हामीलाई।
फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ।
यो समय मर्यादित महिनावारीको हो। महिनावारी एक प्राकृतिक प्रक्रिया हो। यसमा गर्व गरौँ, सम्मान गरौँ। महिनावारी बारे खुलेर कुरा गरौँ।
कोभिड-19 महामारीमा महिनावारी स्वच्छतामा पनि ध्यान दियौं। प्याड फेर्नु अघि र पछि साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड हात धुवौं। प्याड फेरिसकेपछि सुरक्षित तरिकाले फालौं तथा पुनः प्रयोग गर्न मिल्ने भए साबुन पानीले धोएर घाममा सुकाउने गरौं।
महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश।
कोरोना भाइरस रोग लगायत विपदको समयमा बालबालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि
बालबालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने,
एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने,
आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने,
छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने,
निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने,
खाना असाध्यै थोरै वा धेरै खाने,
बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने,
पढाई वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने,
टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने।
यस्ता लक्षणहरू बालबालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि टिपिओ नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660 01 02005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145मा सम्पर्क गरौं।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ।
बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने।
घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने।
नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाई दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने।
रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने।
उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने।
सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने।
र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल जेठ 23 गते आइतबार, जुन 6 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
सत्ता संघर्षले प्रदेश सरकारको बजेट प्रभावित। सत्ता जोगाउन मुख्यमन्त्रीहरू दौडधुपमा, स्थानीय सरकारलाई अन्तिम समयमा बजेटको ओइरो।
कोरोना मुक्त हुनेको संख्या बढ्यो, परीक्षण पनि कम। महामारीमा ठगी धन्दामा स्वास्थ्य कम्पनीहरू, चुरे दोहनले प्रदेश 2 मा खानेपानीकै हाहाकार।
सरकारमा सहभागी भए लगत्तै उपप्रधानमन्त्री महतो विवादमा। विपक्षी दलको रणनीति केन्द्रको गठबन्धन प्रदेशमा लैजाने, एमाले विवाद गतिविधि र एकताको तालमेल मिलेन।
ब्राजिलमा गरिएको कोरोना भ्याक खोपको प्रयोगबाट 95% मृत्युमा कमी। भारतमा संक्रमण दर घट्यो, दोस्रो लहरपछि विश्व खुल्दै।
र भिसा प्रक्रियामा ढिलाइ भएपछि नेपाली क्रिकेटर सन्दीपले T20 blast गुमाउने, 13 वर्ष मुनिकाको पोखरा छनौट विवादमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबैभन्दा पहिले कोरोना संक्रमण मुक्त हुनेहरू बढिरहेको सुखद प्रसंग।
नेपालमा संक्रमित भन्दा निको हुनेहरूको संख्या बढ्दै गएको छ। शनिबार मात्रै 5042 जना नयाँ संक्रमित थपिँदा 8243 जना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म 5,98,204 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 4,84,373 जना निको भइसकेका छन्। शनिबार हिजो थप 68 जना संक्रमितको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,759 पुगेको छ। विगतको 24 घण्टामा 11,471 जनाको PCR र 5,343 जनाको एन्टिजेन गरी कुल 16,814 को परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। केही दिन यता कोरोना परीक्षण दर घटेको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो एक साताको तथ्याङ्क विश्लेषण गर्दा दैनिक सरदर 14,458 जनाको PCR परीक्षण हुने गरेको छ। गत आइतबारदेखि हिजो शनिबारसम्ममा कुल 1,01,208 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको छ। यसरी हेर्दा दैनिक 14,458 जनाको PCR परीक्षण भएको देखिन्छ। यसअघि 22,000 जनासम्मको कोरोना परीक्षण हुने गरेको थियो।
पछिल्लो समयमा कोरोनाको खोपको दोस्रो मात्राको चर्चा चलिरहेको छ। कोरोना विरुद्ध कोभिसिल्ड खोप लगाएका 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू सहित झण्डै 14 लाख मानिस भने खोपको दोस्रो मात्राको प्रतीक्षामा छन्। कोभिसिल्डको दोस्रो मात्रा खोप आउन ढिलाइ भएका कारण उनीहरू चिन्तामा छन्। चिकित्सकहरूले भने अझै पनि 1-2 महिनाभित्र खोप लगाउन सकेको खण्डमा प्रभावकारिता नघट्ने बताएका छन्। सीआईएनसँग कुराकानी गर्दै संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी।
अब एक डोज मात्रै लगाउँदा चाहिँ लामो समयसम्म त्यसको फाइदा हुँदैन कि। अब त्यसबाहेक अब त्यो जुन कोरोना लागिहाल्यो भने पनि सिकिस्त हुने सम्भावना कम गर्ने अथवा लाग्ने सम्भावना पनि केही कम गर्ने जुन एक डोजको पनि फाइदा छ भनेर भनिएको छ, त्यो सुरुका केही महिनाको लागि हो। दोस्रो डोज लाउन पाउँदा त 2-3 महिना ढिलो, पहिला भनिएको भन्दा 2-3 महिना ढिलो भए पनि प्रभावकारिता रहन्छ जस्तो पुरानो अरू खोपहरूको अनुभवको आधारमा मात्रै भन्न मिल्छ।
कोरोनासँगै मनसुन जन्य रोगहरू आउने र मनसुन जन्य रोगहरूको संक्रमण फैलिने विषयमा पनि विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य मन्त्रालयले त्यसैको तयारी पनि सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयले मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको सामना गर्ने तयारी अवस्था रहेको बताएको छ। विपत्तिका बेला आइपर्ने विभिन्न स्वास्थ्य समस्याको उपचार गर्न स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
वर्षाको याममा विशेष गरी डेङ्गु रोगको प्रकोप बढ्छ, मलेरिया बढी हुन्छ, त्यसपछि झाडा पखालाहरू पनि बढी हुन्छन्, पानीका स्रोतहरू धमिलिन्छन्। यी हाम्रोमा सधैँ भइराख्ने कुरा हो। त्यो बाहेक बाढी पहिरो पनि जाने गर्छ। यसले गर्दा यी चिजहरूको लागि हामीले गर्ने भनेको प्रत्येक स्थानीय तहमा ऱ्यापिड रेस्पोन्स टिम भन्छ, त्यो कसरी गठन गर्ने भनेर स्वास्थ्यकर्मीहरूलाई, स्वास्थ्यका कार्यालयहरूलाई तालिम दिएर जनशक्ति तयार अवस्थामा राखिएको छ।
कोरोना महामारीले अप्ठ्यारो पारिरहेका बेला वर्षायाममा डेंगू, मलेरिया, झाडापखाला, ज्वरो लगायतको स्वास्थ्य समस्या आउने भन्दै ती समस्या समाधानका निम्ति स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको र नागरिकलाई पनि सजग रहेर आफ्ना गतिविधि र दिनचर्या अघि बढाउन अनुरोध गरेको छ।
अब राजनीति र बजेटको प्रसंग। संसद विघटन गराएर संघीय सरकारले अध्यादेशबाट बजेट ल्याए जस्तै प्रदेशहरूमा पनि सत्ता संघर्षले आगामी आर्थिक वर्षको बजेट प्रभावित बन्ने देखिएको छ। राजनीतिक टकरावले कुनै पनि प्रदेशमा सजिलै बजेट आउने अवस्था देखिएको छैन। 16 जेठसम्म नीति तथा कार्यक्रम र 1 असारमा बजेट ल्याउनु पर्ने हुन्छ, तर राजनीतिक तनाव झेलिरहेका कुनै पनि प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएनन्। बरु कतै सदन छलेर अध्यादेश मार्फत बजेटको तयारी छ, कतै विपक्षीले नीति तथा कार्यक्रम र बजेट फेल सरकारमाथि दबाव ल्याउने रणनीति पनि अगाडि बढाएका छन्। लुम्बिनी प्रदेशमा 3 दिन अघि प्रदेशसभाको बजेट अधिवेशन सुरु भयो। विनियोजन विधेयक पेश भएपछि सरकारले यही जेठ 25मा नै नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहेको भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डेले सीआईएनसँग बताउनुभयो।
बजेट आउँछ त्यो कुरामा उहाँहरू पनि क्लियर हुनुहुन्छ, तर उहाँहरू त्यो अङ्कगणित र कानुनी कुरा भन्दा पनि अब राजनीतिक मुद्दा उहाँहरूलाई कमसेकम अब विपक्षीको धर्म पनि हो, उहाँहरू त्यो कुरा बोल्दै गर्छन् जनतामा सहानुभूति लिनलाई।
तर कांग्रेस, माओवादी केन्द्र लगायतका विपक्षी दलहरू भने मुख्यमन्त्री शंकर पोखरेल अल्पमतमा परेको दावी गर्दै विश्वासको मत लिनुपर्ने अडानमा छन्। नेपाली कांग्रेसका सांसद फखरुद्दिन खानले भन्नुभयो,
संसदलाई त अधिकतम सदुपयोग गर्ने भनेको प्रतिपक्षले नै हो। सत्तापक्ष त सदैव संसदप्रति भाग्न चाहन्छ, किनभने उसको जवाबदेहिता छ। त्यहाँ प्रदेशभरिका विकासका र जनचासो जनजीविकासँग जोडिएका विषयवस्तुहरूको उठान हुने थलो नै प्रदेश सभा हो। त्यसैले हामीले यसको अधिकतम उपयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ।
गण्डकी प्रदेशमा विश्वासको मतले मुख्यमन्त्री दबावमा पर्नु भएको छ। 7 दिन अघि सुरु भएको गण्डकी प्रदेशको बजेट अधिवेशन अन्तर्गत बजेटको सिद्धान्त तथा प्राथमिकतामाथि छलफल सुरु भइसकेको छ। विपक्षी दलहरूको अहिलेको माग मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिनुपर्ने रहेको माओवादी केन्द्रका सांसद दीपक कोइरालाले सीआईएनसँग बताउनुभयो। सत्तापक्षले भने यही 27 गते मुख्यमन्त्रीले विश्वासको मत लिने निष्कर्ष निकालिसकेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने व्यवस्था गरेको छ। कर्णालीमा बल्ल सरकारमा नेपाली कांग्रेस पनि सहभागी हुने टुङ्गो हिजो लागेको छ। कांग्रेसको सहभागिता निश्चित भएको छ। सांसद विमला केसीले सीआईएनसँग भन्नुभयो,
सभामुखले आयोजना गरेर सर्वदलीय बैठक बसेको छ। त्यसले एउटा सहजीकरण गरिरहेको छ र सदन खुलेकै दिनमा बजेट आउने खालको पनि तयारी भइरहेको छ। सकेसम्म सबैलाई समेट्ने खालको बजेट बनाउने, विगत चाहिँ बजेटलाई सर्वसम्मत बनाउने कोसिस हुन्छ।
प्रदेश नम्बर 1 मा अध्यादेश मार्फत बजेटको तयारी गरिएको छ। प्रदेश 2 मा बजेटसँगै नयाँ समीकरणको दौडधुप पनि सुरु भइसकेको छ। बागमतीमा सदन अवरोध भए अध्यादेशबाट बजेट ल्याउने तयारी गरिएको छ। त्यसैगरी कर्णालीमा संसदमा छलफल नै नगरी बजेट ल्याउने तयारी छ भने सुदूरपश्चिममा प्रक्रिया छोट्याउन अध्यादेशबाट ऐन संशोधन गरिएको छ। अविश्वासको प्रस्ताव दर्ता भएपछि चलाखीपूर्वक हिउँदे अधिवेशन छलेका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले बजेट अधिवेशन पनि संक्षिप्त छलफलबाटै अन्त्य गर्ने तयारी गर्नुभएको छ।
सरकारमा सहभागी भए लगत्तै उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतो आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिनु भएको छ। शपथ लिएर पदभार ग्रहण गर्न मन्त्रालय पुग्नुभएका महतोले शुक्रबार बहुल राष्ट्र राज्य स्थापना गर्ने पार्टीको एजेन्डा भएको र त्यसलाई अघि बढाउनकै लागि सरकारमा सहभागी भएको अभिव्यक्ति दिएपछि उहाँ राष्ट्र विखण्डन गर्ने दिशामा केन्द्रित रहेको भन्दै सत्तारूढ विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। सामाजिक सञ्जाल र सडकमा पनि विरोध सुरु भएको छ। महतोको नेतृत्वमा जसपाका महन्त ठाकुर पक्षीय 10 मन्त्रीले शुक्रबार नै शपथ लिएका थिए। संविधानको रक्षा गर्छु भनेर शपथ लिएको आधा घण्टामै बीचमा राष्ट्र विभाजन गर्ने अभिव्यक्ति आउनु निन्दनीय भएको भन्दै सत्तारूढ दल एमालेका झलनाथ खनाल र माधव कुमार नेपाल पक्षीय नेताहरू बढी आक्रामक देखिएका छन्। महतोको भनाइको प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्पष्टीकरण दिनुपर्ने माग गर्दै खनाल नेपाल पक्षका 15 नेताहरूले हिजो विज्ञप्ति नै निकालेका छन्। मन्त्री महतोको अभिव्यक्ति अहिलेको अनायासै आएको होइन। तत्कालीन मधेस केन्द्रित दलले 2064 को पहिलो संविधान सभादेखि नै उठाउँदै आएको राजनीतिक एजेन्डा हो। उपप्रधानमन्त्री महतोले नियुक्ति लगत्तै दिएको अभिव्यक्तिको चर्को विरोध भएपछि हिजो राति विज्ञप्ति निकालेर आफ्नो अभिव्यक्तिलाई बङ्ग्याएर गलत अर्थ लगाएको भन्दै स्पष्टीकरण दिनुभएको छ। राति करिब 12 बजे निकालिएको विज्ञप्तिमा उहाँले आफू राष्ट्रिय एकता र अखण्डताप्रति पूर्ण प्रतिबद्ध रहेको समेत प्रतिक्रिया दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संघीय सरकार विरुद्ध केन्द्रमा बनेको विपक्षी गठबन्धन प्रदेश सरकारमा समेत बन्ने देखिएको छ। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूह केपी ओली नेतृत्वको केन्द्र सरकारमा सहभागी भएपछि विपक्षी गठबन्धनमा आबद्ध दलहरू प्रदेश सरकारमा पनि गठबन्धनसहित अघि बढ्ने रणनीतिमा पुगेका हुन्। यो अभ्यास कर्णाली प्रदेश र प्रदेश नम्बर 2 बाट सुरु हुन लागेको छ। माओवादी केन्द्रको नेतृत्व रहेको कर्णालीमा कांग्रेस पनि जाने अन्तिम तयारीमा छ। सम्भवतः आज 2 जना मन्त्रीहरूले कांग्रेसबाट शपथ लिने र पद तथा गोपनीयताको शपथ लिने जनाइएको छ। प्रदेश 2 मा तत्काल विपक्षी दलको गठबन्धनमा पूर्ण सरकार बनाउन विपक्षमा रहेका दल अघि बढेका छन्। सो प्रदेशमा हाल जसपाको उपेन्द्र यादव र महन्त राजेन्द्र समूहको सरकार रहेको छ। सरकारमाथि भने विपक्षीले विभिन्न चारवटा आरोप लगाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, एमाले वरिष्ठ नेता माधव नेपाल र जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेलले हिजो संयुक्त विज्ञप्ति जारी गर्नुभयो। मन्त्री परिषदमा पुनर्गठन संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यताको उपहास भएको टिप्पणी गरिएको छ। सत्ता टिकाउन र कसैलाई रिझाउन ढुङ्गा गिटी बालुवा निकासीको निर्णय गरिएको, आयोडिनयुक्त नुनमा समेत कमिसन र नाफाखोरहरूलाई घुसाउने प्रपञ्च गरिएको अनि महामारीमा पनि सरकार पटक पटक कमिसन र भ्रष्टाचारमा डुबेको भनेर टिप्पणी गरिएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा आर्थिक वर्ष सकिनै लाग्दा स्थानीय तहमा बजेट जाँदै खर्च गर्न समस्या।
49 लाखको चाहिँ कम्पाउन्ड वाल चिठी आउँदैछ भने सुनेको छु, चिठी नै आइपुगेको छैन हजुर।
हामी जोडतोड साथ गर्छौँ, जति गर्छौँ अब भ्याउँछौँ, के गर्ने त, अब नभ्याएको अब हुँदैन।
महामारीमा पनि ठगी धन्दामा स्वास्थ्य कम्पनीहरू, चुरे दोहनले प्रदेश 2 मा खानेपानीकै हाहाकार लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
कोभिड-19 संक्रमण भएमा होम आइसोलेसनमा कसरी बस्ने?
कोभिड-19बाट संक्रमित व्यक्ति सकेसम्म छुट्टै कोठामा बस्नुपर्छ। घरमा आफू जस्तै अन्य सदस्य पनि संक्रमित हुनुहुन्छ भने संक्रमितहरू एउटै कोठामा बस्न पनि सक्नुहुन्छ, तर सम्भव भएसम्म बसाई सहज र व्यवस्थित बनाउनुपर्छ। यसरी छुट्टै बस्दा सबैले सुरक्षाका उपायहरू अपनाएमा परिवारका अन्य सदस्यलाई संक्रमणबाट जोगाउन सकिन्छ।
सुरक्षाका उपाय अन्तर्गत संक्रमित तथा संक्रमित नभएका सबैले मास्क लगाएर बस्नुपर्छ। संक्रमित व्यक्तिले छुट्टै शौचालय प्रयोग गर्दा अन्य व्यक्तिलाई संक्रमणको जोखिम कम हुन्छ, तर छुट्टै शौचालय छैन भने शौचालयको प्रयोगपछि संक्रमित व्यक्ति आफैले निर्मलीकरणका पदार्थको प्रयोग गरी सरसफाई गर्नुपर्छ।
आफूले खाना खाने भाँडा तथा प्रयोग गर्ने सामान जस्तै रुमाल, मन्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। ती सामान आफैले राम्ररी धुने वा नियमित सफा गर्नुपर्छ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ।
होम आइसोलेसन वा घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले नियमित व्यायाम गर्ने, पोसिलो खानेकुरा खाने र पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। हरेक दिन शरीरको तापक्रम नाप्ने र व्यवस्थित रूपमा टिपेर राख्नुपर्छ। यसरी घरमा सुरक्षित बसिरहनुभएका संक्रमित व्यक्तिले कुनै जटिल स्वास्थ्य समस्या महसुस गरेमा तुरुन्तै स्वास्थ्यकर्मीसँगको परामर्श लिएर अस्पताल जानुपर्छ।
कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले ढुङ्गा गिट्टी मासिँदै पानी भासिँदै शीर्षकमा प्रमुख खबर छापेको छ। विभिन्न क्षेत्रबाट खबर लेखिएको हो। खानेपानीका लागि तराईमा सजिलो साधन हो चापाकल, ट्युबवेल। ठाउँ छनौट गर्यो, मिस्त्री बोलायो, पाइप ल्याएपछि जडानको काम झन्झटिलो छैन। त्यसैले तराईका जिल्लामा धाराको साटो ट्युबवेल देखिन्छ। दशक पनि भएको छैन। जनकपुरमा 75-80 फिटमै पाइप गाड्दा ट्युबवेलमा पानी पर्याप्त आउँथ्यो। पोखरी नै पोखरीको यो शहरमा खानेपानीको चरम अभाव होला भन्ने कसैले पनि सोचेको थिएन। खानेपानीको मामिलामा अब भने जनकपुर कन्जुस बन्न थालेको छ। घर घरमा खानेपानीको धारा राख्न थालिएका छन्। जारको पानी पनि प्रयोग गर्न थालिएको छ। प्रदेश 2 का 8वटै जिल्ला चुरे तल्लो भेगमा पर्छन्। चुरेमा भइरहेको अतिक्रमणको मूल्य तराईका बासिन्दाले चुकाउनु परिरहेको छ। पानीको अभाव भएको छ। अर्को खबर महामारीमा पनि ठगीधन्दा शीर्षकमा छ। मकर श्रेष्ठ लेख्नुहुन्छ, ललितपुरको इमाडोल शीतल हाइटमा बस्ने आशिष प्याकुरेलले औषधि व्यवस्था विभागको अनुमति बिनै 75% नामक ह्यान्ड सेनिटाइजर उत्पादन गरिरहेका थिए। उनको उद्योगमा न अल्कोहल नाप्ने प्रयोगशाला थियो न कुनै प्राविधिक। प्रहरीले जेठ 9 गते छापा मारेर 75% सेनिटाइजरको नमुना परीक्षण गराउँदा मानव स्वास्थ्यलाई असर गर्ने मिथानोल 24% सम्म पाइएको थियो। अक्सिमिटर, रेमडेसिभिर जस्ता सामग्रीको माग अत्यधिक भएको मौका पारेर कतिपयले यसबीचमा नक्कली सामान उपभोक्तालाई महँगोमा बेचिरहेका छन् भने केहीले सेनिटाइजरमा मानव स्वास्थ्यलाई हानि गर्ने रसायन पनि मिसाएको पाइएको छ। तर विभिन्न ढंगबाट कारबाही नभएको टीका टिप्पणी पनि पत्र पत्रिकाहरूमा छ। नागरिक दैनिकमा एकताका लागि नेपालसँग संवाद, बालुवा पेलेर तेल आउँदैन शीर्षकमा खबर छ। सत्तारूढ दल नेपाल नेकपा एमाले भित्रको आन्तरिक विवादमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले वरिष्ठ नेता माधव कुमार नेपालसँग संवाद नगरी दोस्रो तहका नेताहरूसँगको संवादले मात्रै टुङ्गोमा पुग्न नसकिने निष्कर्ष निकालेको छ। पछिल्लो पटक अनौपचारिक संवादमा रहेका दोस्रो पुस्ताका नेताहरूले मात्रै कुराकानी गरेर एकताको सम्भावना नदेखिएकाले नेपालसँगै बसेर गहन छलफल गर्नुपर्ने निष्कर्ष सो पक्षले निकालेको छ। नेपाल समूहको नयाँ दल शीर्षकमा अर्को खबर राजधानी दैनिकले छापेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व महासचिव माधव कुमार नेपाल समूह नयाँ दल दर्ता गर्ने निष्कर्षमा पुगेको छ। प्रतिनिधि सभा विघटन मुद्दा सर्वोच्च अदालतमा बहस जारी रहेकाले आउने फैसला पश्चात दल दर्ता गर्ने तयारीमा नेपाल समूह लागेको हो। यसबीच पार्टी एकताका लागि छलफल जारी राख्ने विकल्प खुला समेत राखिएको छ।
नयाँ पत्रिका दैनिकले नदी तट भत्काउन डोजरको होड, तटबन्ध बनाउन बजेटको बाढी शीर्षकको खबर छापेको छ। पहिलो पृष्ठमा मुख्य खबर बनाएर छापिएको खबरमा सरकारले नदी कटान नियन्त्रणका लागि 13 वर्षमा 53 अर्ब रुपियाँ खर्च गरेको देखाएको छ। तर किराना उधिन्न र बहाव अस्तव्यस्त बनाउन दिनरात हजारौं डोजरहरूलाई नदीमा पस्न पनि अनुमति सँगै दिइएको छ। नदी नियन्त्रण शीर्षकमा आर्थिक वर्ष 2065 देखि 2078 वैशाख मसान्तसम्म 53 अर्ब 11 करोड भन्दा बढी रुपियाँ खर्च भएको छ। मुलुकभर नदी कटान रोक्न तटबन्ध, तारजाली, ड्याम, स्फर निर्माण शीर्षकमा यो रकम खर्च भएको जलस्रोत तथा सिँचाइ विभागको तथ्याङ्कले देखाउँछ। एम बमले लेख्नु भएको छ। भित्री पृष्ठमा पत्रिकाले दैनिक ज्यालादारी र स्वरोजगार पनि अब सामाजिक सुरक्षा कोषमा सहभागी हुन सक्ने शीर्षकको खबर छापेको छ। अबदेखि दैनिक ज्यालादारीमा काम गर्ने मजदुर, स्वरोजगार वा सेयर बजारका लगानीकर्ता पनि सामाजिक सुरक्षा कोषमा सहभागी हुन पाउने भएका छन्।
कोषले अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक तथा स्वरोजगारलाई पनि समेट्ने गरी तयार पारेको कार्यविधि अन्तिम चरणमा पुगेको छ। अनौपचारिक क्षेत्रका श्रमिकले सुविधा छनौट गर्न पाउनेछन्। दुर्घटना भएमा 7 लाखसम्मको उपचार सुविधा छ। बचत योजनाको रकम 2-2 वर्षमा निकाल्न पाउने गरी सुविधा दिइएको पत्रिकाले लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकमा म त्यति बेलै मर्न पाएको भए हुन्थ्यो भन्ने शीर्षकमा खबर छापिएको छ। चितवनको बाँदरमुडे घटनामा अयोध्यापुरी गणेशगञ्जकी विष्णु विकको दाहिने खुट्टा भाँचियो, दाँत झर्यो, टाउकोमा चोट लाग्यो। त्यसैको असरका कारण उहाँ काम गर्न अहिले पनि सक्नुहुन्न। माइत जान बस चढेकी विकको साथमा 14 महिनाकी छोरी सुस्मिता थिइन्। सुस्मिताको खुट्टा, ढाड, टाउको दुवै आँखामा समस्या छ। उहाँको शारीरिक र आर्थिक दुवै अवस्था कमजोर भएका कारण अहिले दुःखजिलो गरी जीवन चलिरहेको छ। बाँदरमुडे घटनाको 16 वर्ष भयो, तर अझै पनि पीडितले न्याय पाएका छैनन्। पत्रिकाले मुख्य खबर बनाएर छापेको छ। र कारोबार दैनिकमा वर्षमा 12 पटक बढ्यो इन्धनको मूल्य शीर्षकमा खबर छ। गएको एक वर्षमा पेट्रोलियम पदार्थको मूल्य 12 पटक बढेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लगातार बढ्दै गएपछि नेपाल आयल निगमले स्थानीय बजारमा इन्धनको मूल्य बढाएको दावी गरेको छ। तर इन्धनको मूल्य बढ्नु र त्यसको तुलना गर्दा तालमेल देखिँदैन। हिजो मात्रै फेरि पेट्रोलको मूल्य 125 र डिजेलको मूल्य 108 रुपियाँ पुर्याइएको छ।
साझा खबरमा अब हेलो सीआईएन विनोद शर्माबाट।
मुगु जिल्ला छैनधारा नगरपालिका वडा नम्बर 8 झ्यारीबाट रतनबहादुर रावल। पछिल्लो अवस्था मुगु जिल्लामा गाउँमा फैलिएको रुगाखोकी, टाउको दुख्ने त्यस्ता लक्षणहरू धेरै भेटिएका छन् र नगरपालिकामा किटहरू आएर पनि अहिलेसम्म ठाउँ ठाउँमा विभाजन गर्न सकिएको छैन। त्यसमा शङ्काजनक भएका मानिसहरूलाई मात्रै परीक्षण गर्छ, त्यही पनि 2, 3, 4 जनालाई मात्रै गर्छ। झ्यारी गाउँमा पनि अहिले 2 जना संक्रमण देखिरहेका छन्।
जवाफ दिँदै हुनुहुन्छ छायानाथ रारा नगरपालिका मुगुका प्रमुख प्रशासकीय अधिकृत सुभाकर पौडेल।
अलिकति लागतको हिसाबले महँगो पनि भएको हिसाबले केही न केही लक्षणै नभएको मान्छे सबैलाई गर्न सक्ने अवस्था नगरपालिकाले मात्रै होइन, सरकारले पनि छैन। त्यो हिसाबले आफ्नो क्षमता हेरिकन जनताको जीवधनलाई चाहिँ अलिकति महत्त्व दिएर नै हामीले किफायती रूपमा गर्नु खोजेको मात्रै हो, नगरेको होइन। कन्ट्याक्ट ट्रेसिङ लगायतको फलोअप लगायतका कामहरू गर्नलाई वडा वडामा स्वास्थ्य कर्मीहरू पनि परिचालन गरेका छौँ। हजुरले भने जस्तो कहीँ न कहीँ थोरै कमजोरी हुन सक्छ। नगरपालिका चुप लाएर बसेको र कामै नगरेको भन्ने अवस्था होइन। म यहाँ आउँदाखेरि किट लिएर आएको, किट हामीसँग जति पनि छ अहिले गर्नलाई किट अभाव होइन।
मेरो नाम विवेक खाती, नीलकण्ठ 2 3 घरेबाट। यहाँ हाम्रो गाउँमा धेरै कोरोना लागिरहेको छ। हाम्रो एउटा 2 जना बित्नु भइसकेको छ, मेरो ठुलबा ठुलिआमा र दलित बस्ती छ र दलित बस्तीमा कोरोनाको धेरै महामारी फैलिरहेको छ। त्यसको लागि के गरिरहेको छ प्रशासनले र वडा कार्यालयले, त्यही भन्न चाहन्छु।
तपाईँको जिज्ञासा हामीले नीलकण्ठ नगरपालिका धादिङका जनस्वास्थ्य अधिकृत विष्णु प्रसाद रिजाल समक्ष राखेका छौँ।
त्यहाँका व्यक्तिहरू वडा कार्यालय, त्यहाँको हाम्रो स्वास्थ्य संस्था पनि छ, त्यो दलित बस्तीमै छ हाम्रो स्वास्थ्य संस्था पनि, त्योसँग हामीले चाहिँ कोअर्डिनेसन गरेर त्यहाँको कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू सबै कुरा हामीले त्यो बेलामा 210 जनाको चाहिँ स्वाब कलेक्सन गऱ्यौँ। त्यो बेला 63 जनाको चाहिँ पोजिटिभ आएको थियो। हाम्रो स्वास्थ्य कर्मी साथीहरूले वडा कार्यालयको तर्फबाट परामर्श गर्ने, काउन्सिलिङ गर्ने कुराहरू भए। 20 गते पनि हामीले त्यहीँदेखि अलिकति यतापट्टि वडा 2 नम्बर वडामै कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। 116 जनाको 56 जनाको पोजिटिभ आएको छ। फेरि होम आइसोलेसन बस्यो भने बाहिर निस्किएका छन् भन्ने कुरा त्यतैबाट आएर म आफै नै हिजो 3 जना मान्छेलाई फोन गरेँ। वडा कार्यालयले पनि म्यासिभ रूपमा चाहिँ काउन्सिलिङ गर्नु पर्यो, मास्कहरू सेनिटाइजरहरू पनि वितरण गर्नु पर्यो भनेर त्यो एक्टिभिटिजहरू पनि भइरहेको छ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो जिज्ञासा, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशका खबर। कोरोना भाइरस कोभिड-19 महामारीले विश्वमा सबैभन्दा बढी गाँजेको देश ब्राजिलमा गरिएको एउटा परीक्षणले सुखद नतिजा दिएको छ। हाल सम्पन्न कोरोना भाइरस विरुद्धको भ्याक्सिन परीक्षणको नतिजाले विश्व मानव समुदायलाई खुसीको खबर बनाएको छ। 75%मा खोप लगाउँदा 95% मृत्युदर घटेको देखिएको छ। कोरोना भ्याक परीक्षणको सुखद नतिजाले अरू देशका लागि पनि खुसीको खबर दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। कोरोना भाइरस कोभिडको दोस्रो लहरबाट नेपाल आक्रान्त छ, तर विश्व खुल्दै गरेको छ। अन्तर्राष्ट्रिय भ्रमणलाई खुकुलो पारेका देश र गन्तव्यहरूमा ग्रिस, फ्रान्स रहेका छन् भने नेदरल्यान्ड्स, आइसल्यान्ड, क्रोएसिया पनि खुलेका छन्। साइप्रस, बेलायत, स्पेन लगायतका देशहरू पनि खुल्न थालेको बीबीसीले लेखेको छ। भारतमा पनि संक्रमण दर घटेको छ। कोरोना भाइरसका कारण दैनिक संक्रमितको संख्या अझै 1 लाखभन्दा बढी नै छ, तर पछिल्लो क्रम संक्रमण दर केही घट्दै गएको भारतीय सरकारले जानकारी दिएको छ।
अब खेल खबर। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अर्को सातादेखि इङ्ल्यान्डमा सुरु हुने भाइटालिटी T20 blast cricket गुमाउनु हुनुभएको छ। इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डको आयोजनामा हुन लागेको प्रतियोगितामा सन्दीप पहिलो पटक प्रतिस्पर्धा गर्न लाग्नु भएको थियो। सन्दीप बोर्सस्टरसायर काउन्टी क्रिकेट क्लबमा आबद्ध हुनुभएको थियो। भिसा आउन ढिला भएपछि सन्दीपले भाइटालिटी T20 blast गुमाउन लागेको उहाँका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभएको छ। पोखरामा भने अखिल नेपाल फुटबल संघ एन्फाले युथ एकाडेमीका लागि 42 जना उमेर समूहका खेलाडी छनौट गरेर निर्णय शुक्रबार सार्वजनिक गरे वेबसाइट मार्फत। छनौट समितिका संयोजक एवं एन्फा उपाध्यक्ष कृष्ण थापाले आफ्नो जानकारी बिनै निर्णय भएको बताएपछि छनौट विवादास्पद बनेको छ। एन्फाले अन्तिम चरणको युथ 13 खेलाडी छनौट गर्न वैशाख 2 मा थापालाई संयोजक तोकेको पत्र थमाएको थियो, तर छनौट भने विवादमुक्त हुन सकेन।
आर्थिक वर्षको अन्तिममा आएको बजेट सक्न स्थानीय सरकारहरू दबावमा। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
यो समय मर्यादित महिनावारीको हो। महिनावारी एक प्राकृतिक प्रक्रिया हो। यसमा गर्व गरौं, सम्मान गरौं, महिनावारी बारे खुलेर कुरा गरौं।
कोभिड-19 महामारीमा महिनावारी स्वच्छतामा पनि ध्यान दियौं। प्याड फेर्नु अघि र पछि साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड हात धुवौं। प्याड फेरिसकेपछि सुरक्षित तरिकाले फालौं तथा पुनः प्रयोग गर्न मिल्ने भए साबुन पानीले धोएर घाममा सुकाउने गरौं।
महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब बजेट समयमा नपुग्दाको स्थानीय सरकारमाथि परेको दबाव। चालु आर्थिक वर्ष सकिन अब 38 दिन मात्र बाँकी छ, तर बाँकी रहेको समयमा काम गर्ने गरी प्रदेश सरकारहरूले स्थानीय सरकारलाई योजना बल्ल पठाउन थालेका छन्। आर्थिक वर्षको अन्तिममा काम थपिएपछि स्थानीय सरकारहरू त्यसको कार्यान्वयनमा अप्ठ्यारो हुने बताइरहेका छन्।
चितवनको खैरहनी नगरपालिकामा बागमती प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार मन्त्रालय मार्फत शीत भण्डारको कम्पाउन्ड निर्माणका लागि केही दिन अघि मात्र 49 लाख बजेट विनियोजन भएको छ। त्यो योजना कार्यान्वयनका लागि नगरपालिकासँग अब 38 दिन बाँकी छ। अन्तिम समयमा आएर बजेट विनियोजन हुँदा कार्यान्वयनमा समस्या भएको नगरपालिका प्रमुख लालमणि चौधरी बताउनुहुन्छ।
49 लाखको चाहिँ कम्पाउन्ड वाल चिठी आउँदैछ भने सुनेको छु, चिठी नै आइपुगेको छैन हजुर। हामी जोडतोड साथ गर्छौँ, जति गर्छौँ अब भ्याउँछौँ, के गर्ने त, अब नभ्याएको अब हुँदैन।
सङ्खुवा सभाको खाँदबारी नगरपालिकामा अघिल्लो आर्थिक वर्ष सकिनै लाग्दा प्रदेश सरकारले सडक कालो पत्रे र ग्राभेलका लागि 2 करोड बजेट पठाएको थियो, तर समय अभावका कारण बजेट कार्यान्वयन हुन सकेन। नगरपालिका प्रमुख मुरारी प्रसाद खतिवडा।
त्यो बीच बीचमा योजना ब्याङ्कबाट चाहिँ नराखिकन अब त्यो व्यक्तिगत प्रभावका आधारमा पनि कतिवटा योजना चाहिँ निर्णय गरेर पठाएको हुन्छ।
प्रदेश सशर्त अनुदान सम्बन्धी कार्यविधि अनुरूप स्थानीय तहले सशर्त अनुदानको माध्यमबाट कार्यान्वयन गर्ने आयोजना तथा कार्यक्रमलाई वार्षिक बजेटमा समावेश गर्नुपर्ने प्रावधान छ। कतिपय स्थानीय तहमा भने प्रदेश सरकारबाट समयमा बजेट नपुग्ने समस्या रहेको बताउनुहुन्छ सल्यानको त्रिवेणी गाउँपालिकाका अध्यक्ष मानबहादुर डाँगी।
असारको महिना बजेट आउँछ प्रदेशको असार 1 गते। अहिले भर्खर मुख्यमन्त्री रोजगारको पैसा हामी कहाँ निकासा भएको छ। मान्छेलाई 100 दिन रोजगार दिने भन्छ, यहाँ 60 दिन हुँदैन। यस्तो खालको कहिले अन्त्य हुने हो, यो पनि हामीले सुधार्न सकेनौँ।
प्रदेशका विषयगत मन्त्रालयले बनाएका योजनाहरू समयमा कार्यान्वयन नहुँदा स्थानीय तहमा बजेट पठाउने गरेका छन्। त्यस्तो बजेट र योजना आवश्यकताका आधारमा जुनसुकै बेला पनि पठाउन सकिने कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव चक्रबहादुर बुढाको भनाइ छ।
त्यो त जान्छ नि, अन्तिमसम्म होइन, असारसम्म, असारको लास्टसम्म जान्छ। त्यो बाटो तुरुन्तै खुलाउनु पर्ने हुन्छ होइन, खानेपानी अनि सिँचाइका सिस्टमहरू पनि भत्क्यो बिग्रियो भने तुरुन्तै बनाउनु पर्ने हुन्छ, विद्यालय भवन कतै केही समस्या भने तुरुन्तै बनाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ पैसा नपठाउने भन्ने हुँदैन।
आर्थिक वर्षको अन्तिमतिर थप योजना र बजेट पठाउने प्रवृत्ति प्रदेश मात्रै होइन, केन्द्रमा पनि छ। संघीयता कार्यान्वयन पछाडि पनि बजेट कार्यान्वयनको यही समस्या दोहोरिँदा यसले अनियमितता बढाएको स्थानीय तहका विज्ञ वसन्त गौतमको बुझाइ छ। सीता शर्मा, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सत्ता संघर्षले प्रदेश सरकारको बजेट प्रभावित, स्थानीय सरकारलाई अन्तिम समयमा बजेटको ओइरो, सत्ता जोगाउन मुख्यमन्त्रीहरू भने दौडधुपमा।
कोरोना मुक्त हुनेको संख्या बढ्यो, परीक्षण पनि कम। महामारीमा ठगी धन्दामा स्वास्थ्य कम्पनीहरू, चुरे दोहनले प्रदेश 2 मा खानेपानीकै हाहाकार।
सरकारमा सहभागी भए लगतै उपप्रधानमन्त्री महतोको विचार विवादमा विपक्षी दलको रणनीति केन्द्रको गठबन्धन प्रदेशमा लैजाने, एमाले विवाद गतिविधि एकताको विपक्षमा रहेका विश्लेषण।
ब्राजिलमा गरिएको कोरोना भ्याक खोपको प्रयोगबाट 95% मृत्युमा कमी ल्याएको सुखद खबर। भारतमा संक्रमण दर घट्यो, दोस्रो लहरपछि विश्व खुल्दै।
र भिसा प्रक्रियामा ढिलाइ भएपछि नेपाली क्रिकेटर सन्दीपले T20 blast गुमाउने।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा प्रधानमन्त्रीले पढिरहेको खबर र त्यसमा नकारात्मक कुराहरूलाई दिएको व्यङ्ग्य र राष्ट्रपतिको खोप कूटनीतिको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्री जस्तै देखिने व्यक्ति पत्रिका पढिरहनु भएको छ। पत्रिका पढेर उहाँले केही प्रतिक्रिया दिनुभएको छ। माथि चाहिँ यस्तो लेखेको छ। दिनभर राष्ट्रपतिले कतिजनासँग खोप माग्नुभयो, खै लेख्या, खालि नकारात्मक।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।